नमस्कार, नेसनल गोल्ड टेलिभिजनको साप्ताहिक कार्यक्रम अन्तरसंवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, नेकपा एमाले यति बेला विभाजित भएको छ। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी गठन भएको छ। एकतर्फ रूपमा नेकपा एमालेलाई घाटा लाग्यो, नेकपा एमाले भन्दा हामी शक्तिशाली छौँ भनेर एकीकृत समाजवादीले भनिरहेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रुखबाट एक दुईवटा पात झर्दैमा एमालेलाई असर नपर्ने अभिव्यक्ति दिँदै हिँडेका छन्। यो बीचमा नेकपा एमालेमा कस्तो घाटा लागिरहेको छ, नेकपा एमालेको राजनीतिक भविष्य अब के, यी र यस्तै विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ युवासंघ नेपाल केन्द्रीय सचिवालय सदस्य मिलन पाठक। स्वागत छ सर।
धन्यवाद।
मकवानपुरको हकमा अहिले तपाईँहरूको पार्टी नेकपा एमाले र तपाईँहरूको सङ्गठन युवा सङ्घको राजनीति कसरी चलिरहेछ?
अहिले त अब हामी यो बीचमा जब पार्टी एकीकरण भएर नेकपा बन्यो, त्यो बीचमा चाहिँ नेतृत्वहरूको आफ्नै एउटा एडजस्टमेन्टको कारणले गर्दाखेरि पार्टी अलिकति पार्टीको गतिशीलता त्यो बेलामा एकदमै कम थियो। त्यो कारणले गर्दाखेरि सङ्गठन विस्तार हुन सकिरहेको थिएन, सङ्गठनमा एक खालको जाम थियो। र अहिले हामी चाहिँ नितान्त एक नेकपा एमाले भएको कारणले गर्दाखेरि अब हामीलाई सजिलो भएको छ। हामी अहिले पार्टी तथा यसको जनवर्गीय सङ्गठन विस्तारमा लागिरहेका छौँ। हाम्रो युवा सङ्घको हकमा मकवानपुरको कुरा गर्ने हो भने हामीले जिल्ला कमिटी विस्तार गऱ्यौँ। यही भदौको 5-6 गतेतिर हाम्रो जिल्ला कमिटी विस्तार भयो। उपमहानगरपालिकाको कमिटी बनायो, हेटौँडा उपमहानगरपालिकाको कमिटी, अनि त्यसपछि वडाको कमिटीहरू बन्यो, गाउँपालिकाको कमिटीहरू बन्दैछन्। कति ठाउँमा मनहरी गाउँपालिका र बागमतीमा त बनिसक्यो र अन्य वडाहरूमा पनि यो विस्तार हुँदैछ।
जस्तो तपाईँहरूको पार्टी फुट्यो, एक समूहले गएर अर्को पार्टी दर्ता गराउनु भएको छ, यति बेला तपाईँहरूलाई, तपाईँहरूको सङ्गठनलाई त घाटा लाग्यो नि है?
अब यस्तो हो, पार्टी फुट्यो भन्दा चाहिँ कस्तो भने म यो फुट्यो भन्ने शब्द नै मेरो यो चयनको शब्दै परेन, किनभने होइन
तपाईँहरूको अध्यक्षको भाषामा भन्ने हो भने एक दुईवटा पात झऱ्यो रुखको।
अब हो, मैले पनि त्यही भन्दै थिएँ, एउटा सिजनमा चाहिँ के हुन्छ भने रुख पुरै सुकेको जस्तो हुन्छ, पात झर्छ, अनि फेरि बसन्त आएपछि हरियो पलुवाहरू आउँछ। त्यही भएर हामी के भने दुई चारजना हाम्रा नेतृत्वहरू विचलित हुनु भएर गलत ठाउँमा अहिले जानुभएको छ। उहाँहरूले एबिसिडी एउटा पार्टी दर्ता गर्नुभएको छ, तर त्यसको मतलब हामी त्यति क्षति पुगेको छ भन्ने न हाम्रो सङ्गठनलाई क्षति पुगेको छ न हाम्रो पार्टीलाई क्षति पुगेको छ। अहिले हेर्नुहोस्, अन्य दलभन्दा हाम्रै पार्टीमा पार्टी प्रवेश गर्नेको लर्को छ। हाम्रा नेतृत्वहरू पार्टी प्रवेश गर्नको लागि पार्टी प्रवेशको कार्यक्रममा भ्याइ नभ्याइ दौडिरहनु भएको छ। यो हिसाबले हेर्दा त हामी त फुट्या हो कि झन् बलियो हुँदै आओ।
एउटा कुरा मैले तपाईँलाई जोड्न चाहेँ, तपाईँहरूको नेता केही समय अगाडि यही ठाउँबाट तपाईँले जिताएर पठाउनु भएको सांसद विरोध खतिवडाले एउटा अभिव्यक्ति दिँदाखेरि भन्नुभएको छ, नेकपा एमाले भन्दा अहिलेको एकीकृत समाजवादी पार्टीलाई चाहिँ अगाडि ल्याउन सकिन भने चुनावमा नेकपा एमाले भन्दा बढी सिट ल्याउन सकिन भने सन्यास लिन्छु भन्नुहुन्छ नि, तपाईँहरूलाई त धक्का लागेको रहेछ।
अब म विरोध दाईको त्यति टिप्पणी गर्न चाहन्न, तैपनि मैले उहाँले भन्नुभएको कुराहरूमा बोल्नु पर्दाखेरि विरोध दाई हाम्रो आदरणीय नेता हुनुहुन्छ, अहिले पनि म उहाँलाई उत्तिकै रेस्पेक्ट गर्छु। एउटा आक्रोश हो त्यो, त्यसलाई मैले एउटा आक्रोशको रूपमा मात्र लिन्छु, मैले त्यसलाई कुनै टिप्पणी गर्नुपर्छ भन्ने म सोच्दिनँ। किनभने एउटा सामान्य भन्दा सामान्य जनताले पनि थाहा पाउन सक्छ, उहाँहरूको यो देशभरि जनप्रतिनिधि जाँदाखेरि 9.95 जम्मा त्यति जनप्रतिनिधि गयो, त्यो पनि कुन भन्दा वडा सदस्यहरू, उहाँहरूले त्यो अलिकति उहाँहरूले इन्फ्लुएन्स गरेर घरमा गई गई बोलाई बोलाई ल्याउनु भएको, त्यही पनि कति दिनलाई भन्ने हो, चुनाव त आउनै बाँकी छ फेरि। अब उहाँको सन्यासको विषयमा उहाँले सन्यास लिनै पर्छ, उहाँले चाहे भोलि समाजवादी 1 नम्बर पार्टी होस् या 2 नम्बर पार्टी होस्, अब उहाँले सन्यास लिनै पर्छ।
किन?
किनभने अब उहाँको चार चारचोटि संसद हुनु भइसक्यो, उहाँले आफ्नो अभिव्यक्तिहरू विचारहरू राखिसक्नुभयो, संसदमा उहाँले बोल्नुपर्ने उहाँले दिनुपर्ने सबै दिइसक्नुभयो। अब हामी विरोध दाईपट्टि अन्याय गर्न चाहन्नौँ, हामी विरोध दाईलाई नै हामीले हाम्रा जनताका भारीहरू बोकाएर अब विरोध दाईलाई नै हामी संसदमा पठाइरहने पक्षमा छैनौँ। अब हामी विरोध दाईलाई भन्छौँ, दाई अब तपाईँ घरमा बस्नुहोस्, आराम गर्नुहोस्, तपाईँले बुढेसकाल राम्रोसँग बिताउनुपर्छ, तपाईँ सुख चयन भएर बस्नुपर्छ, अब मनमा शान्ति लिनुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, शरीर चुस्त फुस्त राख्नुहोस्। हुप्रा चौर हाम्रो वडा नम्बर 4 अहिले कतिको हुप्रा चौर त्यहाँ अहिले वकिङ हाम्रो ऊ बनाएको छ होइन, प्यारामिटर, त्यसमा हिँड्नुहोस् भन्छु म उहाँलाई। उहाँले विश्राम लिनै पर्छ, चाहे त्यो नेकपा एमाले पहिलो पार्टी होस् या तेस्रो पार्टी होस्।
तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो भने त विश्राम लिनु पर्थेन होला नि त, उम्मेदवार उठाउनुहुन्थ्यो।
होइन, पार्टीमा भए पनि हामीले हाम्रो अहिले हाम्रो अधिवेशनले के भन्दैछ भने, अहिले हाम्रो विधान अधिवेशन हुँदैछ, हाम्रो विधानमा के प्रस्ताव हुँदैछ भने 70 वर्षको डिमार्केसन हुँदैछ। 70 वर्ष कटिसक्नु भएपछि
दुई कार्यकाल चलाएकोलाई नेतृत्व नदिने भन्ने पनि भइरहेछ।
त्यो पनि विषय उठाएको छ। त्यसले के गर्छ भने हामी युवाहरूलाई अवसर दिँदैछ। हामी युवाहरू अब तपाईँहरू आउनुहोस्, पार्टी चलाउनुहोस् भन्दै हामीलाई एक खालको अवसर हो यो। 70 वर्ष कटिसकेपछि त अब त माधव कुमार नेपालहरू, वामदेव गौतमहरू, अनि त्यसपछि हाम्रा अन्य वरिष्ठ नेताहरू त उहाँहरू यो कार्यकारी भूमिकाबाट अभिभावकको भूमिकामा जानुहुन्छ। अब त हाम्रो पालो हो। त्यो भइसकेपछि उहाँहरूले त यसै पनि विश्राम लिनुपर्ने अवस्था थियो नि त।
अब केपी ओलीलाई बा भन्न छोड्ने त्यसो भए?
हामी बा भन्ने शब्दमा यति धेरै समस्या किन छ भन्छु कि म बाटोमा हिँड्ने अरूलाई पनि बा भन्छु, मेरो उमेरभन्दा अलिकति पाएको मान्छेलाई म दाइ भन्छु, हामीलाई भाइ भनेर सम्बोधन गर्नुहुन्छ। हामी त यो वेस्टर्न कल्चरमा छैनौँ त, जहाँ यो आफूभन्दा ठुलो मान्छेलाई नामले बोलाउने, आफूभन्दा सानोलाई नामले बोलाउने। एउटा सानो भर्खर जन्मेको 3-4 वर्षको केटोले अनि त्यसपछि 80 वर्षको केटोलाई अनि नामले बोलाउने छ। हाम्रो त त्यो कल्चर होइन। हाम्रो त संस्कृति के हो भने हामीले आदर गर्ने संस्कृतिबाट आयौँ।
यो बा भन्ने शब्द सुन्दाखेरि बडो गजबको छ। अझ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त एकदम मिठो शब्द, एकदम आदरार्थी शब्द।
हजुर हजुर,
तर तपाईँहरूलाई त धेरैले उडाए केपी ओलीलाई बा भन्नुभयो भनेर, विशेष गरी युवा सङ्घलाई।
होइन, त्यो विषय के हो भने एउटा मान्छेले भन्ने पाटो, एउटा प्रहार गर्ने पाटोलाई अन्य कुनै विषय नपाइसकेपछि मान्छेले प्रहार गर्ने, बा किन भनिस्, त्यहाँ किन गइस्, केपी ओलीको मात्र फोटो किन लिइस्, केपी ओली मात्र किन भनिस् भन्ने यो सामान्य कुरा हो। त्यो मैले यसलाई सामान्य रूपमै लिन्छु।
जस्तो सङ्गठनकै कुरा गर्दै थियौँ हामी, जसरी तपाईँहरू पनि भर्खरै नेतृत्वमा आउनु भएको छ, विगतको दिनको युवा सङ्घ जतिखेर तपाईँहरूको पार्टी एक थियो र नेकपा थियो, त्यतिखेरको बिचको तपाईँहरूको सङ्गठन अनि सर्वोच्चले नेकपा छुट्याएर एकीकृत माओवादी र नेकपा एमाले बनेको दिनको सङ्गठन अनि अहिले नेकपा एमालेबाट पनि अर्को पार्टी गठन भइसकेपछि बनेको युवा सङ्गठनमा भिन्नता के देख्नुहुन्छ?
हजुर, हाम्रो युवा सङ्गठनले जब जब पार्टी र देश सङ्कट परेको हुन्छ, हाम्रो भूमिका परिवर्तन भइरहेको हुन्छ। अब हामीलाई 62-63को आन्दोलनदेखिबाट हामीलाई मूल्याङ्कन गर्दै अहिलेसम्मको परिस्थितिमा आउने हो भने युवा सङ्घको भूमिका चलायमान छ। हामी एकचोटि युथ फोर्स भयौँ, वाइसिएलको बर्बरतासँग हामी जुध्यौँ, हामीले हाम्रो नेतृत्व जोगायौँ र यो देशमा पनि उदण्डता मौलाउनु हुन्न, यो देशमा सुशासन हुनुपर्छ, कानुनी राज्यको पालना गरिनुपर्छ भनेर हाम्रो भूमिका त्यही अनुसारको थियो। त्यसपछिको हाम्रो भूमिका के आयो, हामी त्यसपछि अब युवा पुस्ता हाम्रो त शपथ खुवाउँदै हामीले के भन्छौँ भने हामी युवा सङ्घमा लागेका युवाहरू हामी रोजगार लाग्नेछौँ, हामी रोजगार उत्पादन गर्नेछौँ, यो राज्यलाई ट्याक्स तिर्नेछौँ भनेर हामीले भनेको हुन्छ। अब हाम्रो एजेन्डा कहाँ छ भने अहिलेको उसमा आएर हामी युवाहरू रोजगारसँग जोडिनुपर्छ। अहिले हाम्रो अध्यक्ष किरण पौडेलले उहाँले एउटा एजेन्डै लिएर आउनुभएछ, प्रत्येक युवा रोजगारसँग जोडिने, उहाँहरूको आय स्रोतसँग जोडिनै पर्छ। त्यसको एउटा हाम्रो सरकार भएको कारणले गर्दा हाम्रो युवा सङ्घकै एउटा इन्फ्लुएन्सले गर्दाखेरि राज्यले युवालाई 25 लाखसम्मको ऋण दिएर व्यवसायमा जोड्ने भन्ने एउटा पोलिसी पनि ल्यायो। हामी पोलिसी मेकिङ लेभलमा पनि हामीले एप्रोच गर्दैछौँ। भनेपछि त हामीलाई त पहिलाको युवाभन्दा त हामी त मोडर्नाइज हुँदै समयसँग बदलिँदै हामी त डाइनामिक हुँदै आएको युवाहरू हौँ नि त। त्यही भएर हाम्रो भूमिका ठ्याक्क पहिला कस्तो थियो, अहिले कस्तो र पछि कस्तो हुन्छ भनेर हामीले भन्न सक्ने अवस्था हुँदैन।
होइन, तपाईँहरू त सङ्गठनको हिसाबले तपाईँहरूको पार्टीले त युवा सङ्घ, युथ फोर्स अनि साइबर सेनासम्म भन्ने भ्यायो नि त, त्यो भएर प्रश्न गरेको मैले।
साइबर सेना हो, तपाईँले भन्नुभयो साइबर सेनाको मतलब के हो भने साइबर सेना भन्ने बित्तिकै हामीले त्यसलाई गलत अर्थ लाग्यो।
बन्दुक बोक्ने भन्ने बुझ्नु भएन।
बन्दुक बोक्ने भन्यो युद्धको धङधङीबाट हाम्रो देश गृह युद्धबाट आएको भएर हामीलाई सेना फोर्स भन्ने शब्द त्यति प्रिय अप्रिय लाग्छ, त्यति प्रिय लाग्दैन, त्यो स्वाभाविक पनि हो।
तर हामीमा के
यस्तो सुन्दा अप्रिय सुनिन्छ, मैले तपाईँलाई चाहिँ भनिहालेँ, त्यो साइबर सेना चाहिँ जति बेला तपाईँहरूको पार्टीले बनायो, एउटा त्यो साइबर सेना नामले सङ्गठन विस्तार हुन लाग्यो, तपाईँहरूका प्रतिद्वन्द्वीहरूले, तपाईँहरूका विपक्षीहरूले साइबर स्यालसम्म भन्न भ्याए।
होइन, स्वाभाविक हो। मैले त्यसलाई त्यो विपक्षी र उनीहरूले कुन शब्द प्रयोग गरेर हामीलाई प्रहार गर्छन् भन्नेतिर हामी लाग्यौँ भने त हाम्रो सङ्गठन मिसन डिसगाइडेड हुन्छ। हामी त हामीलाई कसले के भनिरहेछ भन्दा पनि हाम्रो मिसन केतिर लाग्ने हो। हामी त त्यो त बाहिर कराउँदै गरेको कुराहरू पछि लाग्दै गयो भने त हामी हराउँछौँ, हामी विचलित हुन्छौँ, हाम्रो मोटिभबाट डिसगाइडेड हुन्छौँ। मैले भन्न खोजेको के भने साइबर सेना हाम्रो त्यो आधिकारिक हुँदा पनि होइन, तर हाम्रो मोटिभ चाहिँ के थियो भने सामाजिक सञ्जाल यस्तो विकृति रूपमा त्यो सञ्जाललाई प्रयोग गरिन थाल्यो, त्यसले गर्दाखेरि सामान्यभन्दा सामान्य एउटा परिवार अथवा कुनै एउटा सम्बन्धहरूलाई पनि बिगार्न थाले। हाम्रो सुशासन त बिग्रिने भयो भयो। अब अहिले के भन्न थाल्यो भने बन्दुकको लेन्स, बन्दुकको त्यो नाल भएन, क्यामेराको ऊबाट चाहिँ बचेर हिँड्नुपर्छ है भन्ने पर्यो। किनभने तपाईँले त्यसलाई कसरी प्रोजेक्ट गर्नुहुन्छ त्यही अनुसारको मान्छेले बुझ्ने भए, जनताले बुझ्ने भए। म हाम्रो एकजना चर्चित पत्रकारकै, म उहाँको नाम लिन चाहिनँ, उहाँले त्यो घटनालाई कसरी प्रस्तुत गर्नुभएको छ र कसरी त्यो मान्छेले लिए भन्ने एउटा घटना भन्न चाहन्छु। बाह्रमा एउटा के भएछ भने ट्रक ड्राइभरले ओभरलोड लिएर गएछ, भित्रपट्टिको ट्राफिकले तैँले ओभरलोड ल्याएछस्, त्यही भएर तैँले चिट काट्नुपर्छ भनेछ। चिटको जरिवाना रहेछ 1000 रुपियाँ, उसले भन्दो रहेछ 200 रुपियाँ मिलाउन भन्दो रहेछ। अनि भनिसकेपछि बाहिर बस्ने हल्दारले सुनिरह्यो, पैसाको मात्र कुरा भएको छ नि त्यहाँ, 200 रुपियाँ मिलाउने कि 1000 रुपियाँ मिल्ने भन्ने कुरा भइरहेछ। बाहिर बस्ने हल्दारले यहाँ त घुस लेनदेनको कुरा भइरहेछ भनेर माथि डिएसपीलाई फोन गरेछ। अनि डिएसपीले फोन गरेपछि डिएसपीले अनि त्यो चाहिँ के रहेछ भनेर उ गरेपछि बाहिर ऊ निक्लिन, त्यो ट्राफिकको पुलिस बाहिर निक्लिँदाखेरि हलदारले त भित्र बस, मैले माथि फोन गरेको छु, तल आएर पक्रेर लानुपर्छ भने, किनभने त्यहाँ लेनदेनको कुरा भइरहेछ भने। अनि उसले भने होइन मलाई त त्यो ट्रक ड्राइभरले घुस दिँदै थियो, मैले त 1000 रुपियाँ काट्नुपर्छ, त नियमसँग जानुपर्छ भनेको, तैँले किन माथि रिपोर्ट गरिस् भनेर उसले पुस गर्यो। पुस गरिसकेपछि त्यहाँ एक खालको आक्रामक दुई प्रहरीबिच झडपको जस्तो स्थिति सिर्जना भयो, त्यसलाई क्यामेरामा कैद गरिरहेछ होइन। अनि हाम्रो नेसनल टेलिभिजनको चर्चित पत्रकारले त्यसलाई कसरी बजाउनु भयो भने दुई प्रहरी बीच घुस लेनदेनको कुरा नमिलेर दुई प्रहरी लड्दै भनेर बजाउनु भयो। मैले हेरेँ अनि मैले घटनालाई विश्लेषण गर्दा त त्यो होइन रहेछ। घटना त के भने दुइटैको नियत सफा, एउटाले त्यो ट्रक चालकले त्यो ट्रक उसले चाहिँ आफ्नो क्षमताभन्दा बढीको भार बोकेर हिँडिरहेको कारणले गर्दाखेरि उसलाई जरिवाना कटाउन लागिरहेको रहेछ र अर्कोले पनि घुस लेनदेनको विषयमा रोक्न खोजिरहेछ, बिचमा मिसकम्युनिकेसन भएर त्यो घटना त्यो देखिएको रहेछ।
घटनालाई चाहिँ अतिरञ्जित बनाइयो भन्ने कुरा तपाईँको।
अनि त्यसपछि त्यसको त्यो अनि मिडियाले बजायो, त्यो हेर्नुहोस्, बजाइसकेपछि पछि डिएसपीले त्यसको क्लियर गर्नुभयो, त्यहाँ उसले पनि बाहिरको उसले त्यो ट्रक ड्राइभर स्वयंले त्यो कुराको क्लियर गर्नुभयो। तैपनि मिडियाकर्मी त्यसलाई सही ढङ्गले प्रस्तुत गर्न रेडी हुनुहुन्थेन। उहाँले ल हेर्नुहोस् यो देशमा घुस यसरी यसरी लेनदेन हुँदाखेरि पुलिस पुलिस जुध्छन् भने। अब मेरो त्यहाँनिर प्रश्न त्यो मिडियाकर्मीलाई के छ भने त्यो जो ट्राफिक जसले जीवनभर घुस खाएन भने उसको बुढीले, उसको श्रीमतीले जीवनभर मेरो बुढाले घुस खाएन भने गर्वका साथ त्यही फाटेको साडी लगाएर आफ्नो जीवनयापन गरिरहेछ भने उनले त्यो भिडियो हेर्दै गर्दाखेरि उनीले मेरो बुढाले कहिले घुस नखाँदा नखाँदै पनि मेरो बुढा आज घुसिया भयो। उसको छोरी स्कुल जाँदै गर्दाखेरि अन्य बच्चाहरूभन्दा उसले आफूले लगाएको लुगा लिएर जाने खाजा सबै कुरामा कमजोर हुँदा हुँदै पनि ऊ गर्वका साथ भन्ने गर्थ्यो मेरो बुवा चाहिँ घुस नखाने ट्राफिक प्रहरी हो भन्ने गर्दै गर्दा त्यो मिडियाले त्यो बच्चाको मनोबल गिराइदियो। त्यसको क्षतिपूर्ति तिर्न सक्छ? सक्दैन नि त। त्यो ट्राफिक प्रहरीको श्रीमतीको क्षतिपूर्ति उनले तिर्न सक्छ? सक्दैन। अब के हुन्छ, ट्राफिक प्रहरी बाध्य भएर यसै पनि मलाई घुसिया भन्छ, उसै पनि घुसिया भन्छ, मेरो परिवार कति कति यस्तो अभावमा बाँच्ने, म त लिन्छु भनेर स्टार्ट गर्यो भने त्यो मिडियाले एउटा प्रहरीलाई घुस खान बाध्य बनाउँछ। हो, त्यो विषय चिर्नुपर्छ भनेर हामीले साइबर भन्नाले साइबर सेना भन्ने होइन, हामीले साइबरमा इन्टेलेक्चुअलले विषयवस्तुलाई राम्रोसँग प्रस्तुत गर्नु पर्यो, जनताको सामु यथार्थ रूपमा चित्रण गरिदिनु पर्यो भनेर हामीले तयार गरेको त्यो। तर हामीले त्यसलाई आधिकारिक बनाउन सकेनौँ। अनि हाम्रो बाहिरबाट यी यस्तै खालको हस्तक्षेपहरू भए, हामीलाई साइबर स्याल भनियो। अब त कतिसम्म भनियो भने सामान्य एउटा जनताले पनि सरकारलाई टिप्पणी गर्दाखेरि सरकार राम्रो छ भन्दाखेरि ल हेर साइबर स्यालले के लेख्यो भन्ने भयो। त्यसले गर्दाखेरि यो केपी ओलीको सरकारले राम्रो गर्यो भनेर कमेन्ट पनि गर्न उनीहरू हिचकिचाउने भयो कि, किनभने प्रहार त्यो रूपमा आयो, साइबर स्याल भनेर प्रहार गरियो नि त। त्यसले गर्दाखेरि हाम्रो त्यो सङ्गठन हाम्रो ती गर्भमै तुइयो। हामीले तयार गर्थ्यौँ होला इन्टेलेक्चुअल एउटा बौद्धिक वर्ग तयार गर्थ्यौँ होला, जसले चाहिँ ठ्याक्क समाजको यथार्थ चित्रण गरेर समाजलाई मिडियाकर्मीसँगै समाजको विकृति विसङ्गति र समाजमा भएका राम्रा कुराहरूलाई प्रस्तुत गर्थ्यौँ होला। तर हामीलाई त बिचमै रोक्यो।
जस्तो तपाईँले जे कुरा भनिरहनु भएको छ नि, एउटा साइबर अपराध सम्बन्धी त्यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि तपाईँहरूले सङ्गठन विस्तार गर्नुभयो, सङ्गठन विस्तार गर्दै तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, त्यसलाई अगाडि बढ्न दिएन।
हो हो,
त्यो कुरालाई, त्यो भ्रम चिर्नको लागि त तपाईँहरूले अर्को केही उपायहरू पनि त अवलम्बन गर्नुभएको होला।
हाम्रो उपायभित्रै थियो त्यो। हाम्रो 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 एउटा कन्सेप्टै थियो त्यो। युवा यो युथ फोर्सको सरी युवा सङ्घको हाम्रो कन्सेप्टै के थियो भने हामीले जनतालाई सही सूचना सम्प्रेषण गर्नुपर्छ। अब यहाँ केही मिडियाकर्मीहरूले क्यामेरा र आफ्नो मिडियाको पावर युज गरेर यो सरकारप्रति प्रहार गर्ने, समाजमा भ्रम छर्ने कामहरू गर्यो। अब त्यो अब हामी युवा सङ्घलाई सही हुँदैन। अब हामीले यो देशको कानुन मानेर, यो राष्ट्रको कानुन मानेर अब हामीले त्यसलाई चिरफार गर्नुपर्छ। अब हामीले जनतालाई सुसूचित गर्नुपर्छ, यो गलत हो, यो सही हो भन्ने कुरा। हामी सबैभन्दा अहिले बदनाम भएका छौँ को भन्दा मिडियाकर्मी सबैभन्दा बढी बदनाम भएछ। त्यहाँ हेर्नुहोस्, सबै मिडियाकर्मी त्यो नराम्रा मिडियाकर्मीहरूले गर्दा तपाईँहरू जस्तो राम्रा मिडियाकर्मीहरू बदनाम हुनुहुन्छ। त्यहाँ एउटा कस्तोसम्म लेख्छन् भने सलमान खानले आफ्नो कामदार कुट्यो भनेर लेख्छ, तर हुन्छ कहाँ भन्दा एउटा कुखुरा, एउटा मिट सप भनौँ न, एउटा मासु पसलको कुखुरा धुने सलमान मिट पसलवालाले आफ्नो कर्मचारी कुटेको हुन्छ। त्यो विषयलाई हेडलाइन बनाएर लेखिएको, एकदम अतिरञ्जित बनाएर कसरी हुन्छ बिकाउ, कसरी हुन्छ तपाईँ यो उसलाई प्रयोग गरेर आफ्नो आम्दानी सिर्जना गर्ने बाटोहरू खोजिरहेका हुन्छन् एक खालको मिडियाकर्मीहरूले, जसले गर्दाखेरि राम्रा मिडियाकर्मीहरू पनि बदनाम हुन्छ।
अतिरञ्जित बनाइन्छ। हो, पत्रकारितालाई तपाईँले भन्न खोज्नुभएको पत्रकारितालाई पनि किराना पसल बनाइदिएछ, बेच्ने जुन कुरा बिक्री हुन्छ त्यही कुरा मात्र बेच्न थालिएको छ।
हो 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 हो।
अब जस्तो अलिकति कुरा गरौँ न, तपाईँहरूको सङ्गठनलाई लाग्ने आरोपमै जान्छु म। तपाईँहरूको सङ्गठनले चाहिँ गएर केही निर्णय गरेर केही कुरा चाहिँ सार्वजनिक गरिहाल्यो भनेदेखि तपाईँहरूलाई के आरोप आउँछ? तपाईँहरूका लिडरहरूलाई चाहिँ आरोप आउँछ यिनीहरू अपहरण गर्छन्। तपाईँलाई तपाईँको पूर्व अध्यक्षकै कुरा थाहा छैन, महेश बस्नेतले चाहिँ संसद अपहरण गर्नुभयो भनेर तपाईँहरूलाई नै आरोप लाग्छन् कि अरू लाग्दैनन् नि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस्तो हो त्यो विषय पनि हामीले महेश, अब हामीलाई चित्त बुझिन्जेलसम्म त्यही श्रीमान श्रीमतीको प्रेम सम्वाद सबै कुरा मिलिन्जेलसम्म त्यो प्रेम हुन्छ, त्यो विवाह हुन्छ, त्यो एउटा सम्बन्ध हुन्छ। नमिलेको दिनबाट बलात्कार हुन्छ। यो समाज त्यस्तै हो। त्यो उहाँ के उहाँलाई अपहरण हुने भयो, त्यो जो संसद अपहरण हुनुभयो भने उहाँ के 5 दिनपछि बिउजेर ए म त अपहरणमा परेँ भन्ने लाग्यो कि उहाँको त्यति पनि विवेक छैन, म अपहरण पर्दैछु भन्ने उहाँलाई थाहा हुन्न। उहाँ 5 दिनपछि, अब यहाँ त्यो मात्र घटना होइन, हाम्रो एकजना प्रदेश सदस्य हुनुहुन्छ हाम्रो के अरे लुम्बिनीको, उहाँ म अपहरण परेँ भने अहिले निवेदन हाल्दै हुनुहुन्छ। यो कोबाट सञ्चालित छ भन्ने कुरा त सामान्य जनताले पनि बुझ्छन् कि। अब हामीले त यसलाई तर्कको विषय बनाउनु पर्ने जरुरी छैन।
मैले त सोधिदिएको, जनताले सोध्न चाहन्छ।
तपाईँले होइन ठिक छ मैले बुझेँ, तर के हो भने एक महिनापछि ए म त अपहरण परेर रहेछु, त्यही पनि अर्काले आएर तँ त अपहरण पर्या भन्न भन्ने ढङ्गले भनेर उहाँहरू अपहरण पर्या भन्ने हो कि एउटा सङ्घीय संसदले 6 दिन र 7 दिनपछि म अपहरण पर्या भन्ने निवेदन हाल्न जानुहुन्छ। संसद जसले यो देशको कानुन बनाउने हो सङ्घीय संसद, उहाँ आफू अपहरण परेको कुरा 6 दिनपछि भन्नुहुन्छ भने उहाँले यो देशको कानुन कस्तो बनाउनु होला, उहाँले यो देशको संविधान कस्तो बनाउनु होला, यो देशको भाग्य निर्माता भनिन्छ होइन संसदहरूलाई, उहाँहरूबाट यो देशको भाग्य कस्तो कोरिएला, यो त बडो हास्यास्पद कुरा भयो नि, होइन र?
जस्तो मकवानपुरको अलिकति कुरा गरौँ न, मकवानपुरको हकमा जसरी पार्टी फुट्यो, सङ्गठनहरू तपाईँहरूकै पार्टीभित्रको दुईवटा दुईवटा सङ्गठन डबल डबल सङ्गठन बन्दै गइरहेछन्। तपाईँहरूको पार्टीका मकवानपुरका त केही हस्तीहरूले पार्टी छोड्नुभयो, के असर परेन तपाईँहरूलाई? त्यही तपाईँले अहिले भन्नुभएको जस्तो 9 पोइन्ट कति पर्सेन्ट मात्रै असर पर्यो
हो, तपाईँले अब म फेरि यो कुरा सच्याउन चाहेँ, पार्टी फुटेको होइन, हाम्रा केही नेतृत्व विचलित भएर अन्य ठाउँमा लाग्नु भएको। पार्टी भनेको कसरी हुन्छ भने जनसमर्थन कति छ भन्ने त्यसले गर्ने हो होइन। तर जनता त फुट्या छैनन् नि त, जनता त त्यही हुन्, समर्थन त त्यही हुन्। हेर्नुहोस्, 5 वर्ष लगभग हुन्, अब 5 वर्ष 4 वर्ष भयो लगभग चुनाव भएको, स्थानीय चुनाव भएको 5 वर्ष हुन लाग्यो। 5 वर्ष यताबाट 13, 14, 15 वर्ष पुगेका उमेरका जो भोट हाल्न नपाएका अहिले 30 देखि 40 लाख युवाहरू हुनुहुन्छ। कति त यो बिचमा विदेश पनि जानुहुन्थ्यो होला, कोभिडको कारणले जानु पनि भएको छैन। उहाँहरू यो देशको सूचनाको सबैभन्दा एक्सेस भएको युवा पङ्क्ति मान्छु म उहाँहरूलाई। उहाँहरूले अहिले सबै सूचनाहरू उहाँसँग छ। उहाँहरू यो देशमा के भइरहेछ उहाँहरूले बुझ्नु भएको छ, राजनीतिक सचेतना उहाँहरूसँग त्यत्तिकै छ। उहाँहरू अहिले लड्को लाएर हाम्रो पार्टीमा आइरहनु भएको छ, आबद्ध भइरहनु भएको छ, समर्थक भइरहनु भएको छ, कति त हाम्रो सङ्गठनमै बसेर काम गरिरहनु भएको छ। यसले पनि के जनाउँछ भने हाम्रो पार्टी फुटेकै होइन कि हाम्रा केही नेतृत्व विचलित हुनुभयो, उहाँहरूका केही विषयहरू मिलेनन् होला, यहाँ विचारका कारणले यहाँ सिद्धान्त नमिलेर या यहाँ कुनै देश विकास निर्माणका कुराहरूमा एजेन्डा नमिलेर पार्टीमा उहाँहरू छोडेर जानुभएको होइन, यहाँ उहाँहरूकै केही स्वार्थ नमिलेर जानुभएको। म तपाईँलाई एउटा घटना स्मरण गराउन चाहेँ। जब नेकपा एमालेबाट नेकपा भयो नि, नेकपा भइसक्दाखेरि उहाँहरू के कुराले नेकपा हुनुभयो भन्दा यो देशको भविष्य कोर्छौँ हामी, यो देश हामीलाई अग्रगमनको दिशातिर लिएर जान्छौँ र हामी चाँडै नै यो देशलाई चाहिँ एउटा लेभलको देश बनाउँछौँ भनेर उहाँहरू लाग्नुभयो। हामीले बुझ्या त्यति हो नि त। त्यो भित्र स्वार्थ उहाँहरू 5, 6 कति 2.5 वर्ष 2.5 वर्ष के अरे प्रधानमन्त्री बन्ने भन्ने विषय त जनताको चासोको विषय होइन, न मेरो विषय हो होइन। हाम्रो विषय भनेको हाम्रो भविष्य कोरिनुपर्छ, तपाईँहरूको हातबाट कोरिनुपर्छ भन्ने विषय हो नि त। त्योबाट कहाँ यो सरकार डिसगाइडेड भएको थियो, त्यो मिसनबाट डिसगाइडेड थियो? थिएन नि। कहाँबाट डिसगाइडेड थियो होला भन्ने त्यो चाहिँ म होला भन्नेमा इङ्गित गर्दै भन्दैछु। प्रधानमन्त्री 2.5 वर्ष चलाउने विषयमा डिसगाइडेड होला, त्यो त तपाईँ हाम्रो घरको चुलोको विषय भएन नि त। हामीलाई त स्थिर सरकार चाहिन्छ नि त। हामीले जनताले त 2.5 वर्ष चलाऊ भनेर दिएको त होइन, 5 वर्ष चलाऊ भनेर दिएको, स्थिर होस् देश भनेर दिएको म्यान्डेट। तर उहाँहरू आफू पदमा पुग्न पाएन, आफू मैले भनेको मान्छे मन्त्री बन्न पाएन, मैले भनेको मान्छे के यो नागढुङ्गा सडक खण्डको जामको कारणले फुटेको पार्टी हो, उहाँले छोडेर जानुभयो कि
होइन? पार्टी त केपी ओली चाहिँ असंवैधानिक हुनुभयो, केपी ओलीले नराम्रो गर्नुभयो, महत्त्वकाङ्क्षी हुनुभयो भनेर उहाँहरूले भन्नुभएको, मैले भने होइन।
संवैधानिक उहाँहरू चाहिँ कसरी हुनुभयो त? त्यही त, संवैधानिक उहाँहरू चाहिँ कसरी हुनुभयो त? एउटा लोकतान्त्रिक पार्टी जुन काङ्ग्रेस भन्छ, बीपीको अनुयायीहरूलाई मैले यहाँबाट प्रश्न गर्न चाहेँ, एउटा सदनमा प्रतिनिधि सभाको सदनमा सभामुख कुनै एउटा पार्टीको मतियार बनेर विपक्षीहरूको त्यो ठुलो चर्को आवाज बीच सदन चलाउन खोज्नुहुन्छ भने यो तानाशाही भएन? यो बिचमा उहाँहरूले संवैधानिक अथवा उहाँहरूले कानुनी राज्यको कुरा, लोकतन्त्रको कुराहरू गर्नुहुन्छ। अब 20% उहाँहरूले जान्नु, ल मैले तपाईँले मलाई यो प्रश्न गर्दै गर्दा केपी ओलीले पनि 40% त गर्नुभएको थियो नि भनेर भन्नु होला। ल मैले त्यो पनि गलत हो, केपी ओलीले गर्नु हुँदैन थियो भनेर मान्ने। केपी ओली भन्दा त 200 गुणा तल झरेर उहाँहरूले गल्ती गर्नुभयो नि, त्यो चाहिँ लोकतान्त्रिकको लागि भयो, लोकतन्त्र बचाउनको लागि भयो।
केपीओलीले सिकाएको हामीले गरे भन्नुहुन्छ उहाँहरू।
अब सिकाएको गर्ने भए त राम्रो कुरा सिकाएको नि गर्नु नि त। 4-4 महिना अनि के अरे 3-3 महिना भइसक्यो मन्त्री परिषद विस्तार छैन, तपाईँको संसदले कुनै संसदको काम कारबाही ठप्प थियो, अहिले बल्ल आएर उहाँहरूले जब बजेट पास गर्नुपर्ने भयो अनि तब आएर उहाँहरू संसद चलाउनु खोज्नुहुन्छ। हाम्रो पार्टीले कारवाही गर्नुपर्छ भनेर पठाएको लिस्टको संसदहरू उहाँहरू कारवाही गर्नुहुन्न भन्ने त संसद त उहाँहरूले आफ्नै पकेटको सभामुख राखेर मैले जे जे भन्छु त्यही त्यही अनुसार चलाउनु भनेर रहेछ नि त। यो त छर्लङ्ग भयो नि त। भनेपछि असंवैधानिक को हुनुभयो? केपी ओली हुनुभयो कि नेकपा एमाले भयो कि यी अन्य यी 6-7 वटा दल मिलेर बनेका दल मिलेर बनेको सरकार भयो, होइन?
जस्तो सरकारको कुरा गर्दा अहिले तपाईँहरूको भाषामा भन्ने हो भने परमादेशबाट सरकार आएको छ। तपाईँहरूको पार्टीको एउटा नेताले त संसदमा भाषण गर्दाखेरि भन्नुभएको थियो, पहिला चाहिँ श्री पाँचले प्रधानमन्त्री बनाइदिनु भयो, अहिले श्रीमान पाँचले बनाइदिनु भएको छ। यो सरकार बन्ने कुरामा तपाईँहरूको पार्टीले देशका 6वटा प्रदेशमा नेतृत्व गरेको थियो, केन्द्रमा तपाईँहरूको पार्टीको सरकार थियो, अनि तपाईँहरू भन्नुहुन्छ एमालेबाट चाहिँ केही छुट्टेर गए, रुखका पात झरे भन्नुहुन्छ। लास्टमा त तपाईँहरूको पार्टीको सरकारलाई कुनै प्रदेशमा पनि टिक्न नदिने वातावरण चाहिँ सिर्जना भइरहेछ नि त।
होइन, सरकार भने कि नेकपा एमालेलाई सधैँ लाछाप लाएर पठाएको हो र? सरकार बहुमत सरकार भनेको जहिले पनि हामीले के बुझ्नु पर्यो भने यो भनेको सत्ता सरकार भनेको चाहिँ यो टेम्पोररी चिज हो, त्यो सधैँ हाम्रो लागि हुन्छ भन्ने छैन।
बहुमत त छ नि एमालेको,
जति बेलासम्म जनताले पत्याइरहन्छन् त्यति बेलासम्म हुने हो। अब यहाँ अलिअलि केही बिचमा घटना परिघटनाको कारणले गर्दाखेरि हाम्रो सरकार बाहिर भयो, तर त्यसले त हामी विक्षिप्त हुनुपर्ने कारणै देख्दैनँ म। हामी के रोएर अब हिजो प्रचण्डजीले भन्नुहुन्थ्यो केपी ओली त सरकार के अरे बालुवाटारबाट बालकोट जानुभएको, बाजा गाजा सहित जानुहुन्छ, अलि रोएर जानु, अलि मुख अँध्यारो गरेर जानु नि। हामीलाई सत्ता भने त्यति मोहको विषय होइन क्या। हामी रुने कि अब सत्ता मेरो पाएन भने रुन्छौँ र हामी त खुसी साथ छोडिदिन्छौँ सत्ता। त्यही भएर सत्ता हाम्रो लागि प्रधान विषय भएन, त्यो प्राइम विषय हाम्रो सत्ता होइन, हाम्रो भनेको एजेन्डाको विषय हो। अहिलेको सरकारको विषयमा कुरा गर्नु हुँदाखेरि हाम्रो समस्या कहाँ छ? हाम्रो समस्या सीमा विवाद कहाँ छ? सीमा विवाद त हाम्रो पश्चिममा छ नि त, लिम्पिया धुरामा छ, हाम्रो सुस्तामा छ। तर यो सरकार फित्ता लिएर कता नाप्न जान्छ?
चिनतिर गएको छ।
यो सरकारको नियत के छ? यो सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध नियत के हो? होइन, उहाँहरूको नीति के हो, अन्तर्राष्ट्रिय नीति? यो त छर्लङ्ग देखियो। हेर्नुहोस्, उहाँहरूकै आबद्ध एउटा दलले हिजो कि आज चीन सीमा विवाद चाहिँ चीनको हस्तक्षेप हामी सहँदैनौँ भनेर तराईतिर जुलुस निकालिरहनु भएको छ।
तपाईँहरू त्यो भनिरहनु भएको छ, अनि सरकार चलाउने गठबन्धनका नेताहरू चाहिँ हाम्रो कम्फर्टेबल सरकार हो भनिरहनु भएको छ नि त फेरि।
हो, सरकार त कम्फर्टेबलै हो उहाँहरूलाई, सरकार त यो उहाँहरूलाई पनि कम्फर्टेबल हो, उहाँहरूलाई जसले बनायो हो त्यो पनि कम्फर्टेबल हो सरकार त। उहाँहरूले सही भन्नुभयो त्यो विषय।
सर, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो नेकपा एमाले मकवानपुरलाई, विशेष गरी म तपाईँ चाहिँ मकवानपुरकै भएको नाताले मकवानपुरलाई अहिलेको अवस्थाभन्दा अलि चुस्त अनि अझ राम्रो एमाले, यो एमाले केही गर्छ है भन्ने एमाले बनाउनका लागि तपाईँहरूले चार्नुभएका कदमहरू के हुन्?
अब हामीले अहिले जस्तै हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट भएको कारणले गर्दाखेरि हामीलाई के भन्छ भने तपाईँहरू कम्युनिस्ट होइन, तपाईँहरू डुप्लिकेट कम्युनिस्ट हो भन्छ। म चाहिँ के भन्छु भने मेरो अलि अगाडि एमाले हो।
माधव नेपालले अलि अगाडि भन्नुभएको थियो तपाईँहरू एमाले होइन बिमाले हो भनेर भन्नुहुन्थ्यो।
अब हामी के हौँ भने समयअनुसार हरेक चिजको भूमिका परिवर्तन हुन्छ। यदि कार्ल मार्क्स अहिले जन्मिनुहुन्थ्यो र उहाँले मार्क्सिजम प्रतिपादन गर्नुहुन्थ्यो भने अथवा ऊ गर्नु अथवा यो कम्युनिस्टको लोगो बनाउनुहुन्थ्यो भने कम्प्युटर र अहिले किबोर्डको लोगो हुन्थ्यो होला कम्युनिस्टको उसमा। मैले त्यही भएर अहिले हाम्रो भूमिका इभन चाइनामा पनि के भन्छ भने हामी मोडर्न सोसियलिस्ट हुनुपर्छ भने होइन, प्रत्येक समयको माग अनुसारको परिवर्तन हुँदै जाने हो। हिजो एमाले अर्कै ढङ्गको थियो, आजको एमाले अर्कै ढङ्गको थियो। हिजो 24 घन्टा 48 घन्टा मेरै बुवाहरू भोलिन्टियर भएर हिँड्नुहुन्थ्यो, उहाँहरूलाई कार्यक्षेत्र छुट्याइन्थ्यो, एउटा जिल्लाबाट अर्को जिल्ला जानुहुन्थ्यो, उहाँहरू 24/7 भोलिन्टियरको रूपमा त्यहाँ काम गर्नुहुन्थ्यो, पार्टीमा काम गर्नुहुन्थ्यो।
उहाँहरूको नाम फरक हुन्थ्यो सबै। अब अहिले त्यो छैन, जिल्लामै बसेर आफ्नै घरको खाएर राजनीति गर्ने भने अब अहिले आएर हाम्रो पालामा व्यवसाय गर्नुपर्छ। तपाईँहरूले आफू पहिला पेट पालिनु पर्यो, छोराहरूको उसमा लाग्नु पर्यो। किनभने हामी राजनीतिक एउटा व्यवस्थाप्रतिको लडाइँ हाम्रो लगभग लगभग सकियो। अब हामी भनेको कानुन संशोधन गर्दै जाने, आर्थिक क्रान्तिमा लाग्ने, हाम्रो विकासको क्रान्तिमा लाग्ने हाम्रो अबको बेला हो। अब हामीले ल्याउने भनेको के हो भने यो हेटौँडा नगरपालिकालाई कसरी अरू अरू नगरपालिकाभन्दा विशिष्ट नगरपालिका बनाउन सकिन्छ भन्ने सोचमा हामी लाग्ने हो। अब हामीले यहाँका नगरवासीहरूलाई हामीले अरूभन्दा अरू अरू नगरहरू जस्तै, विदेशका नगरहरू जस्तै कसरी सुविधा सम्पन्न बनाउन सक्छ भन्ने विषयमा अब हाम्रो अध्ययन त्यहाँ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एक तहले क्रान्ति गर्नुभयो, उहाँहरूले व्यवस्था परिवर्तनमा ठुलो भूमिका छ उहाँहरूको। उहाँहरूले व्यवस्था परिवर्तन गरेर त्यो व्यवस्थालाई स्थापित गर्नेतिर लाग्नुभयो। अब हामी त्यही स्थापित भएको व्यवस्थातिर लाई टेकेर विकास निर्माणमा अगाडि बढ्छौँ। हामी समृद्ध देशलाई कसरी समृद्ध बनाउने, यो देश फर्स्ट वर्ल्डको लिडिङ कन्ट्रीमा बन्न सक्ने कि नसक्ने, त्यसलाई कसरी लाने भन्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। र मकवानपुरको हकमा पनि अब हामीले हेर्नुहोस्, विकास निर्माणका कामहरू अहिले हेर्नुहोस्, तपाईँ हाम्रै घर अगाडिका बाटाहरू हेर्नुहोस्, होला केही खाल्डाखुल्डी बाटाहरू अहिले होला नि, तर त्यो पनि बन्ने क्रममा छ नि त। विकास भनेर त एक दिन र दुई दिन, एक रातमा र अथवा दुई दिनमै दुई वर्षमा हुने कुरा होइन। विकास भनेर त भइरहन्छ। अबको आजभन्दा 10 वर्ष अगाडिको हुप्राचौरको फोटो र अहिलेको फोटो, आजभन्दा 5 वर्ष अगाडिका हुप्राचौरका बाटाहरू र अहिलेका बाटाहरू हेर्नुहोस्। यही वडा नम्बर 4 को म बासिन्दा भएको कारणले गर्दाखेरि यी वडा नम्बर 4 मा हाम्रो वडा अध्यक्षले गर्नुभएका कामहरू हेर्नुहोस्। उहाँहरूले जनताको समस्याहरू कसरी सम्पादन गरिरहनु भएका छ, कसरी त्यसलाई एउटा नतिजामा पुर्याइरहनु भएको छ, ती विषयहरू हेर्नुहोस्। अनि तपाईँले फरक यत्तिकै पाउनुहुन्छ। यहाँ मकवानपुर जिल्लामा नेकपा एमाले नेतृत्व गरिरहेको कारणले गर्दाखेरि आज मकवानपुर जिल्लाका कुन कुन गाउँमा बाटाहरू पुगेका छन्, काठमाडौँ जाने बाटाहरू कतिवटा भए, यी सबै कुराको मूल्याङ्कन गर्नुहोस्। अनि तपाईँले यसै थाहा हुन्छ कि नेकपा एमाले युवा सङ्घ यो मकवानपुर जिल्लाको कुन रोडमा हिँडिरहेछ, कुन गन्तव्य लिएर हिँडिरहेको छ, तपाईँ आफै स्पष्ट हुन्छ।
तपाईँले भन्न खोज्नुभएको अब नेपालमा राजनीति गर्दा जो कोहीले पनि त्यो दिन सिद्धे जति बेला चाहिँ राजनीतिक दलहरू, राजनीति गर्ने मान्छेहरू पञ्चायत मुर्दाबाद, राजतन्त्र मुर्दाबाद भन्दै हिँड्ने दिन सिद्धे, रोडमा उभिएर चाहिँ विद्यार्थीहरूले तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेहरूले टायर बाल्ने दिन सिद्धे, केपी ओलीकै सरकारले भने जस्तो सुखी नेपाली समृद्ध नेपाल बनाउने दिन आयो भन्न खोज्नु भएको।
हजुर, अब व्यवस्था परिवर्तनको लागि गरिने खालको आन्दोलन सकियो। अब क्रान्ति भन्ने गर्ने भनेको हामीले विकास निर्माण हो। राज्यले लिएर आउने प्रत्येक एजेन्डामा एमाले मात्र होइन, तर अरू काङ्ग्रेस पनि एमाले ल्याएको एजेन्डा वाइज अब हामीले समर्थन गर्ने या विरोध हुने त्यो घटनाक्रम त चलि नै रहन्छ त्यसलाई। तर अब मेन जुन खालको योभन्दा उन्नत व्यवस्था त छैन कतै यो देश, यो विश्वमै। गणतन्त्र नै सबभन्दा उन्नत व्यवस्था भनिन्छ हामीले आजको मितिसम्म। अब भोलि अर्को आयो भने त्यसलाई एडप्ट गर्दै हामी जाने प्रक्रियामा होला, त्यो छुट्टै पाटो रह्यो। तर अब सरकारले ल्याउने कानुन अथवा एजेन्डा, विकास निर्माणका एजेन्डा अथवा हुने कुराहरूको घटनाक्रमले दिने विरोध र समर्थनका कार्यक्रम बाहेक अब यो देशमा टायर सायर बल्दैन, अब यो देशमा विरोध हुँदैन, अब यो देशमा मान्छेहरू पहिलाको जस्तो मारिँदैन।
बेला बेलामा ढुङ्गा लिएर त हिँड्नुहुन्छ तपाईँहरू
त्यो हामी त्यो ढुङ्गा हान्ने पक्षमा र ढुङ्गा खाने पक्षमा दुइटै पक्षमा छैनौँ। पछिल्लो घटनाक्रमले गर्दाखेरि यो हाम्रो व्यवस्थामाथि नै आक्रमण भएको हो कि भनेर हाम्रो अलिकति आक्रोश हो, जुन तपाईँहरूले अहिले फिल गरिरहनु भएको छ होइन। यो हाम्रो व्यवस्थालाई नै बाह्य शक्तिले हाम्रो यो देशलाई अस्थिरतामा ढकल्नलाई लागिरहेको भएको कारणले गर्दा एक खालको हाम्रो उहाँहरूलाई चुनौती हो त्यो। अब यहाँ ढुङ्गा हान्ने त के, हाम्रो छाती गोलीमा के अरे छातीमा गोली थाप्न त तयार हुनुहुन्थ्यो साथीहरू, ढुङ्गालाई त म सामान्य भनेर अझै
भन्नाले अब तपाईँहरू ढुङ्गा इँटा बोक्नुहुन्न। अनि अब
होइन बोक्छौँ हामी, ढुङ्गा इट्टा बोक्छौँ, तर विकास निर्माणको लागि बोक्छौँ।
आन्दोलनै गर्नु पर्यो भने नि बाँदर भएको मुकुन्डो हातमा टाउकामा लगाएर आन्दोलन गर्न चाहिँ तयार हुनुहुन्छ।
अब यस्तो भयो आन्दोलनको लागि के भने तपाईँले एउटा भन्नु, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ भन्नु, तपाईँलाई म अहिले तपाईँ त आहो सिंह जस्तो हुनुहुन्छ, जङ्गलको राजा भनौँला, तपाईँ मक्ख हुनुहोला, अनि मैले भित्र मनमा नै भनौँला मैले यसलाई भर्खरको भर्खर जनावर बनाएँ, जङ्गलको जनावर बनाएँ, यो त मक्ख भयो भनौँला। त्यसलाई कसरी कसले लिने भन्ने विषय हो कि हाम्रो उद्देश्य के हो भन्ने कुरा, उद्देश्य प्राप्त भयो कि भएन भन्ने विषय हो कि। त्यसले हामीले त सरकारले बाँदरे प्रवृत्ति देखायो, त्यही भएर हामी चाहिँ त्यसको एउटा साङ्गीतिक त्यो एउटा विरोध थियो। हेर्नुहोस्, अब हामीले ढुङ्गामुढा गरेर ट्याङ के अरे टायर बाल्यो भने त्यो पनि यसै विरोध हुन्छ। त्योभन्दा त कमसेकम यो त अलिकति क्रिएटिभ हो कि भन्ने त जनताले बुझ्दिए त हामीलाई पनि हामी ढुङ्गामुढा छोड्दै एक खालको क्रिएटिभ आन्दोलनमा आउँथ्यौँ नि त। तर हामीलाई चाहिँ त्यो विषय मलाई पनि याद छ, त्यो विषयलाई गलत रूपमा बुझियो। हाम्रो उद्देश्य
यो आन्दोलनको अर्को प्रारूप हो भन्न खोज्नुभएको।
हो, हामी चेन्ज हुँदैछौँ, हामी नयाँ ढङ्गले अगाडि बढिरहेछौँ। यो राज्यलाई हामी परिवर्तनमा लिएर जान्छौँ। यहाँ हुने मुद्दाको विषयमा होस् या जेसुकै विषयमा हुने विरोधहरू अब फरक ढङ्गले हुन्छ, अब फरक ढङ्गले गरिनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, मलाई यहाँ बोलाइदिनु भयो, मेरो केही कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा संवाद गर्यौं युवासंघ नेपाल केन्द्रीय सचिवालय सदस्य मिलन पाठकसँग। नेपालको पछिल्लो राजनैतिक अवस्था लगायत नेपाल कम्युनिस्ट पार्टी एमालेको भविष्य के, यी र यस्तै विषयमा कुराकानी गर्यौं। आजको कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि युवासंघ नेपाल केन्द्रीय सचिवालय सदस्य मिलन पाठक, कार्यक्रम सञ्चालक म दिपेश दाहाल सहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।